नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल पदमगा र तपाईँहरूलाई पदमगा युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई मैले चाहिँ अहिले बुटवलको यो बस पार्क अगाडि बुटवल महानगरपालिकाले, उपमहानगरपालिकाले थोरै भित्तामा यो ड्रइङ गरेको रहेछ, त्यसै राम्रो लागेर तपाईँहरूलाई पनि देखाउन त भनेर यो भिडियो बनाउने जमर्को गरेको छु। यो बुटवल बस पार्क, नयाँ बस पार्कको अगाडि ट्याक्क नगरपालिका राजस्व, आन्तरिक राजस्व कार्यालयको भवनहरूमा चाहिँ अहिले बुटवल उपमहानगरपालिकाले चाहिँ यसरी यहाँको इतिहास झल्किने कुराहरू चाहिँ पेन्टिङ गरेको रहेछ। असार 1 गतेसम्म 2013 जेठ असार 1 गतेसम्म बुटवलमा गरेको रहेछ। त्यो चाहिँ राम्रो लाग्यो भित्ते चित्रकला। यो चाहिँ यो कार्यालय नै छ, बुटवल नगरपालिका कार्यालय भयो। के छ त खास त्यस्तो छैन, तर जस हिँड्दा हिँड्दै यो सौन्दर्यकरण गर्ने क्रममा यता बस पार्क भइहाल्यो भने यो साइड लेन, यो र यो भित्ता, यो चाहिँ पुरानो बटौली देखिँदो रहेछ। ल हेर्नुहोस्, बटौली कस्तो रियल देखिँदो रहेछ है। यसरी पहिला पहिलाका पुर्खाहरूले आफ्नो गाउँमा नुनहरू तेलहरू बोक्न चाहिँ पहाडतिरबाट बटौली आउँथे भनेर देखाउन खोजिएको छ। यो चाहिँ यसैको हाम्रा बाबु बाजेलेहरू पनि पहाडतिरबाट यसरी नै नुनहरू बोकेर बुटवलमा नुन बोक्न आउनुहुन्थ्यो भन्ने चाहिँ कहानीमा सुनेको थिएँ। यो चाहिँ हाम्रो पारी बटौली पुरानो, यो चाहिँ सबभन्दा राम्रो लाग्यो मलाई। जाउँ अगाडि पनि त्यस्तै त्यस्तै गरेर मणिमुकुन्द सेनको पनि खिचिया रहेछ, बनाएर रहेछ। यो मणिमुकुन्द सेन भनेको बुटवलको के भन्छ फुलबारी होइन, मणिमुकुन्द सेनमा यस्तो पनि छ। मन पर्यो, राम्रो ड्रइङहरू गराएर रहेछ बुटवल उपमहानगरपालिकाले, जस कलाकारिता भित्तामा होइन, राम्रो लाग्यो। त्यस्तै गरेर मणिमुकुन्द सेन दरबारको भग्नावशेष हो, यो चाहिँ भग्नावशेष छ। यो चाहिँ उहाँ पारे त्यही फुलबारीमै छ यो पनि। जस यता बस पार्क हो, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। बस पार्कबाट आकाशे पुल माथि जाने आकाशे पुल हो भने यो साइड लेन होइन। ल त्यस्तै गरेर यो हो मणिमुकुन्द सेनको अहिले पार्क गरेको। यो आन्तरिक राजस्व कार्यालय पनि हो, ठिकै छ। बुटवल बस पार्कदेखि नै जितगढी किल्ला हो। यो जितगढी किल्ला पनि राम्रो बनाएको छ जितगढी किल्ला, तर जितगढी किल्लामा त्यो अव्यवस्थित बसोबासले गर्दा चाहिँ अहिले त्यो चाहिँ अलिकति नराम्रो भएको छ। त्यो चाहिँ बुटवल उपमहानगरपालिका अथवा त्यहाँको सरकारवालाहरूले त्यसमा ध्यान जानुपर्छ, त्यो चाहिँ देखिएको छ। ल कर्णेल उजिर सिंह थापा कति राम्रो रहेछ। ल हेर्नुहोस्, जे होस् भित्तामा आर्ट चाहिँ दामी बनाउनु भएको रहेछ। नेपाल अङ्ग्रेज युद्ध विक्रम सम्वत 1871देखि 72 छ अरे। ल कति राम्रो। जे होस् देख्दाखेरि यो पहिला भित्ता सादा थियो होइन, तर अहिले यो चाहिँ यसरी बनाइरहँदा जस हाम्रा पुर्खाहरूको इतिहास झल्किने यहाँ चाहिँ यसरी कला प्रिन्ट गर्नुभएको रहेछ। हेर्दै जाऊँ अगाडि। जस अहिले बुटवल अव्यवस्थित के भन्छ व्यवस्थित बनाउने खोजिराखेको छ, तर भने जस्तो त्यस्तो छैन। यो बुटवलको बस पार्कमा यो चाहिँ सबैभन्दा नराम्रो पक्ष जस्तो लाग्छ, बाटैभरि लागेको हुन्छ। त्यो कुरा छोडौँ। त्यस्तै गरेर आउनुहोस्, पुरानो बटौलीमा घिउ सारेको खारेको अरे, यो पनि राम्रो रहेछ। पुरानो बटौली भनेर कतिजनालाई थाहा छ, थाहा छैन। यदि तपाईँहरू बुटवलतिर आउनुहुन्छ र बुटवलतिर बसोबास गर्नुभएको छ भने तपाईँलाई थाहा नै होला, तर यदि थाहा छैन भने पुरानो बटौली भनेको चाहिँ यो बुटवल फुलबारी तिनाउ पुल काट्नभन्दा अगाडिको ठाउँ हो। त्यो ठाउँ त्यो पुरानो बजार हो। त्यस्तै गरेर आउनुहोस्, पुर्खाहरू बटौलीमा नुन लिन आउँदा खाना पकाउँदै हो। मैले अघि कुरा गरेको थिएँ। पहिला पहिला हाम्रा बाबुबाजेहरू धेरै 6-7 दिन 8-9-10 दिन लगाएर बुटवलमा आएर नुन लिन आउनुहुन्थ्यो भन्ने। त्यस्तै गरेर यो त तपाईँ सबैलाई थाहा छ, भनिरहनु पर्दैन। कति राम्रो रहेछ, यो पनि मन पर्यो होइन, यो पनि बबाल लाग्यो। अङ्ग्रेजसँग लडाइँमा प्रयोग गरेका हतियारहरू 1800 विक्रम सम्वत 1871-72मा अङ्ग्रेजहरूसँग जुन नेपालीले लड्दाखेरि प्रयोग गरेका वीर गोर्खाली खुँडाहरू अनि बन्दुकहरू यहाँ छ। यसरी रियल नै देखिएको छ। यसरी हेर्दा यो चाहिँ के भन्छ तोप।
होइन। ए त्यो पनि बबाल आयो यसरी। त्यस्तै गरेर यो रामापिथेकस आदिमानव, तपाईँहरूलाई कतिजनालाई थाहा छ यो रामापिथेकसको बारेमा? रामापिथेकस भनेको आदिमानव, मानव जातिको पहिलो। यसको एउटा दाँतको हो कि टुक्रा के को, यसको चाहिँ यो पारी नयाँ सिद्ध बाबा, पुरानो होइन नयाँ सिद्ध बाबा मुनि भेटिएको थियो। त्यस्तै गरेर बुटवल हिल पार्क भइहाल्यो होइन। हिल पार्क जानुभएकै छ होला, बुटवल हिल पार्क। यो बुटवलमा भएका घुम्न मिल्ने ठाउँहरूलाई यहाँ देखाइएको रहेछ। त्यस्तै गरेर यो पनि छ लुम्बिनी केबल कार, बुटवलमा लुम्बिनी केबल कार पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो बनाएर रहेछ लुम्बिनी केबल कार। र जाम। त्यस्तै गरेर बुटवलको पुरानो बस पार्क, पुरानो बस पार्क, नयाँ बस, नयाँ अहिले त हामी त नयाँ बस पार्कमै छौँ होइन, तर पुरानो बस पार्क चाहिँ कता हो? यो चाहिँ नयाँ बस पार्क भइहाल्यो क्या होइन। ए अहिले त्यस्तै गरेर यो चाहिँ ए सिद्धार्थ केबल कार, सिद्धार्थ केबल कार भर्खर मात्रै यो के भन्छ अरे उयो माथि नुवाकोटमा जानको लागि नयाँ बनेको छ। त्यस्तै गरेर विक्रमसम्म 1959 को पुरानो जलेबी बनाउने भाँडोहरूलाई पहिला पहिला यसरी जलेबी बनाउँथ्यो। जलेबी भनेको जेरी, तपाईँहरूलाई पक्कै पनि थाहा नै छ होला, जलेबी भनेको जेरी। ल मिथिला प्रदेश, यो थारू समुदाय राम्रो आर्टहरू, मगर गुरुङ राम्रो आर्टहरू बनाउनु भएको रहेछ। मुसलमान मुस्लिम होइन। ए यो नेपालको कल्चर। यो मैले यसरी भिडियो बनाइरहँदा सधैँ अन्य कन्टेन्ट अनि हालिरहँदा आज चाहिँ यो कन्टेन्ट हाल्नुको मेन कारण के हो भने हामी पनि हेरौँ हिँड्दा हिँड्दै राम्रो लाग्यो अनि त्यसैले बनाइभएको होइन। यो चाहिँ जस बुटवल नयाँ बस पार्कदेखि मिलन चोक जाने बाटोको ट्याक्क अगाडिपट्टि छ। यो चाहिँ बच्चाहरूको लागि स्कुल ट्याक्क राम्रो, stop and go, zebra crossing राम्रो लाग्यो। त्यस्तै गरेर एउटा यहाँ पोस्टर पनि टाँसेको रहेछ, बृहत्तर नेपाल, ग्रेटर नेपाल। यो चाहिँ अझ बेटर लाग्यो होइन। ए यो चाहिँ ग्रेटर नेपालको चित्र रहेछ। बृहत्तर नेपालको चित्र भनेको चाहिँ यति छ। यो चाहिँ अहिले जस सीमा विवादहरू चलिराखेको छ नेपालमा, तर पनि केही छैन। Greater Nepal a cry of anguish against the attack on this nation गरे। ल बृहत्तर नेपाल। यसरी यति वालमा पनि यो के भन्छ ड्रइङ गर्दा पनि धेरै राम्रो बनेको रहेछ। ट्राफिक नियमबाट पालना गरौँ, यति नै। यति भन्दै यहाँहरू आर्ट गर्ने साथीहरूको नाम पनि रहेछ। यति भन्दै चाहिँ तपाईँहरूलाई यो भिडियोको यो बिट मार्न यहीँ चाहन्छु। Thank you.